हामीले हरि रोकालाई किन उम्मेदवार उठायौँ? धेरैको जिज्ञासा यो छ। ऊ हाम्रो पार्टीको मेम्बर सदस्य पनि होइन, उहाँ होइन, हाम्रो पार्टीसँग असम्बन्धित एउटा स्वतन्त्र मान्छेलाई हामीले उम्मेदवार किन उठायौँ? के हाम्रो पार्टीमा यो निर्वाचन लड्न सक्ने कुनै व्यक्तित्व थिएन? हामी यो चुनावदेखि डराएका थियौँ? त्यस्तो बिल्कुल होइन। हाम्रो पार्टीमा त खोटाङ जिल्लामा जति भूतपूर्व माननीय छौँ नि, राजपत्रमा प्रोटोकल निस्किएकोहरू, त्यसको आधा मान्छे पो छौँ त हाम्रो पार्टीमा। हामी 7 जना छौँ हाम्रो पार्टीमा, बाँकी अरू पार्टीमा जम्मा 7 जना छ मान्यहरू। हामी चाहिँ के भन्छ, संविधान दिवसको दिन गयौँ भने मान्य भन्ने बोलाउनु पर्छ कि सरकारले, राजपत्रमा हाम्रो निस्किएको छ कि। अब त्यस्तो हुँदाहुँदै हामीले हरि रोकालाई उम्मेदवार बनाउनको त्यो पनि सर्वसम्मत के कारणले बनायो, यसबारेमा संक्षिप्तमा म तपाईँलाई बताउन चाहन्छु। अहिलेसम्म हरेक पार्टीमा के छ, चुनावको लागि त लडाइँ गर्ने चलन छ, हारालु लुछाचुँडी गर्ने चलन छ, होइन? अब आफ्नै साथीलाई गोली हानेकोसम्म उदाहरण छ टिकट नपाउँदा। त्यसका बदलामा हामीले टिकट चाहियो भन्ने होइन, टिकट लिइदिनु पर्यो भन्ने अनुरोध गरेर हरि रोकालाई उम्मेदवार बनायो। यो याद रहोस् सबैलाई। हामी अक्षम भएर होइन, हामी नसक्ने भएर होइन, हाम्रा पनि उत्तिकै प्रतिष्ठा छ, इज्जत छ, सम्मान छ, हामी दौड्न सक्छौँ। तर अहिले किन त्यस्तो गर्नु पर्यो भन्दा अहिले मुलुक चाहिँ एउटा विशेष खालको सङ्कटमा परिराखेको हुनाले गर्दा यो सङ्कटबाट मुक्तिका लागि हामीले हाम्रो पार्टीको चरित्र, हाम्रो आफ्नो चरित्रलाई बदल्नुपर्छ भन्ने भित्रैदेखिको महसुस गराइदिएको हो र त्यो चरित्र बदल्ने कुरा खोटाङबाट सुरुवात गरौँ भनेर हो। अब टिकट चाहिँ नेताको वरिपरि घुम्ने या मलाई चाहियो भनेर झगडा गर्ने मान्छे होइन, जो उपयुक्त पात्र हो त्यसलाई दिनुपर्छ। र हामीले राजनीति गरेको भनेको टिकटको लागि, पद प्रतिष्ठाको लागि होइन, मुलुकको लागि हो। मुलुकको लागि जो जहाँ आवश्यक हुन्छ जुन बेला त्यो मान्छेलाई त्यो ठाउँमा पुर्याउनलाई हाम्रो पार्टीले भूमिका खेल्नुपर्छ, कुनै कन्जुसाइ गर्नुहुन्न। अब हाम्रो पार्टी नयाँ सिराबाट सङ्गठित भएर अगाडि बढ्दैछ र यो पार्टीमा लाग्ने मान्छेहरू देश दुनियाँको प्रतिको प्रतिबद्धताका लागि लागेका हुन्, पार्टीको टिकटको लागि, राजकीय पदका लागि लागेका होइनन् भन्ने एउटा प्रष्ट उदाहरण दिनको लागि हामी यो गरिरहेका छौँ। र हामीले देखायौँ त हाम्रो पार्टीमा 101 योगदान गरेका मान्छेहरू, 101 गरेर सक्षम मान्छेहरू हुँदाहुँदै पनि पार्टीमा योगदान नगरेर मुलुककै लागि एउटा बौद्धिक क्षेत्रबाट योगदान गरिरहेको मान्छेलाई पार्लियामेन्टभित्र गएर अब मुलुकको लागि आवाज उठाउनु पर्छ भन्ने दृष्टिकोणका साथ हामीले उम्मेदवार बनाएको छौँ। अब यस्तो त्यागपूर्ण निर्णय गर्ने, यस्तो दूरदर्शी र त्यागपूर्ण निर्णय गरेको नेपाली कम्युनिस्ट पार्टीको निर्णयलाई खोटाङे जनताले सम्मान गर्छ कि गर्दैन त्यो हेर्न बाँकी। त्यो सम्मान गर्न नसक्ने भयो भने हाम्रो राजनीतिको चेतना स्तरलाई त्योबाट पनि हामीले मापन गर्नुपर्छ भन्ने हामीलाई लागेको छ। र अब नयाँ ढङ्गले पार्टी लाने मैले कुरा गरेँ। अर्को खोटाङको नामलाई चाहिँ राष्ट्रिय राजनीतिमा माथि चिरपरिचित गर्ने, राष्ट्रिय राजनीतिमा एउटा खोटाङ पनि केही हो है भन्ने, जस्तो डडेलधुरा हामीलाई सबलाई थाहा भयो नि। डडेलधुराको चेतना स्तर हाम्रो खोटाङको जतिको सायद होइन, तर त्यहाँ चाहिँ त्यहाँबाट जितेको प्रतिनिधि बार बार के भयो, प्रधानमन्त्री भएपछि त्यो क्षेत्र चाहिँ डडेलधुरा भन्ने ठाउँ चाहिँ सबैले बुझे, चिने, थाहा पाए। हाम्रो खोटाङलाई अहिलेसम्म थाहा पाउँदैन, किनभने खोटाङबाट हामीले कुनै प्रभावशाली नेतालाई स्थापित गर्न सकेका छैनौँ। अहिले त्यसको खडेरीलाई पनि आपूर्ति गर्नलाई हामीले हरि रोकालाई उम्मेदवार बनाएका हौँ, किनभने मुलुकमा 10-15 जना बुद्धिजीवीहरूको नाम, नेपालको 10-15 जना बौद्धिक व्यक्तित्वको बुद्धिजीवीको नाम भन त भन्दाखेरिमा हरि रोका त्यो नामभित्र पर्ने मान्छे। हरि रोकालाई देशभरिको बौद्धिक मान्छेहरूले चिन्दछ, उसलाई कुनै परिचय थप परिचयको आवश्यकता पर्दैन। त्यो परिचय चाहिँ हाम्रो खोटाङसँग दाँजेर यो हरि रोका भन्ने नेपाल प्रसिद्ध विद्वान चाहिँ खोटाङमा जन्मेको, खोटाङको माटोको मान्छे हो है, र यसले खोटाङको गरिब दुखी दलित उत्पीडित किसानहरूको प्रतिनिधित्व गर्छ भनेर हामीले अगाडि लानलाई त्यो नामलाई अगाडि सारेका हौँ र यो नामले हामीलाई सुपरिचित गराउँछ भन्ने हाम्रो ठम्याइ हो। अर्को, अहिले परिस्थिति एकदमै नेपालको मुलुकको परिस्थिति एकदमै अप्ठ्यारो परिस्थितिमा छ। मुलुकमा बाहिरबाट हेर्दा सहज जस्तो देखिए पनि मुलुक वास्तवमा भयङ्कर अप्ठ्यारो परिस्थितिमा छ। संविधान मुस्किलले बाँचेको छ भन्नु पर्यो, खारेज भएको घोषणा मात्रै भएको छैन, बाँचेको छ भन्दा पनि संविधानमा हुँदै नभएको प्रावधानलाई टेकेर प्रधानमन्त्री बनाएको छ। संविधानमा हुँदै नभएको कुराहरू जबरजस्ती भएको छन्। सिंहदरबार जलेको छ, सर्वोच्च अदालत जस्तो संस्था जलेको छ, मुलुकको पार्लियामेन्ट जलेको छ र खरबौँको सम्पत्ति जलेको छ। र त्यो जल्ने सरकारी सम्पत्ति जलेको छानबिन हुने र जलाउनेहरूमाथि कारवाही हुने परिस्थितिसम्म बनेको छैन भने व्यक्तिगत सम्पत्ति जसको जसको जल्यो तिनीहरूले न्याय पाउने अवस्था पनि बनेको छैन। र मुलुकको भौतिक रूपमा मात्रै जलेको होइन, मुलुकको आत्मा जलाउने र मुलुकलाई समाप्त बनाउने भयङ्कर ठुलो षड्यन्त्र चलिरहेको छ। र यो बेलामा पार्टी र पार्टीका मान्छेहरूलाई सबैभन्दा बढ्ता बदनाम गराउने, यिनीहरू चाहिँ पदकै लागि, यिनीहरू पदमा चाहिँ फेरि खानैको लागि घिच्नैको लागि जाने हो भन्ने जुन खालको धारणा छ, त्यो धारणालाई खण्डित गर्नका लागि पनि हामी अहिले हरि रोकाको उम्मेदवारी लिएर आएका छौँ। हामी खानैका लागि पदैका लागि राजनीतिमा लागेका होइनौँ, मुलुकको एउटा हित हुन्छ भनेर राजनीतिमा लागेका हौँ भन्ने स्पष्ट सन्देश दिनलाई हामी राजनीतिको नेतालाई मैदानमा नउतारेर एउटा स्वतन्त्र विश्लेषक मुलुकको पक्षमा दृढतापूर्वक उभिन सक्ने, सूचना सम्पर्कका हिसाबले हामीहरू कोही भन्दा पनि खोटाङ्गे कोही भन्दा पनि बढ्ता पहुँच राख्ने र समयमा सतर्क बनाउन सक्ने, मुलुकलाई नै सतर्क बनाउन सक्ने मान्छेलाई हामीले अगाडि सारेका छौँ। नपत्याए तपाईँहरू आजभन्दा एक वर्ष एक डेढ महिना अगाडि कान्तिपुर दैनिकमा निस्किएको हरि रोकाको लेख पढ्नुहोस् जेनजी विद्रोहको बारेमा, त्यति बेला हरि रोकाले लेखाएको छ, त्यो खोजेर पढ्नुहोस्। कान्तिपुरको संवाददाता को हुनुहुन्छ त्यहाँ हेर्नुहोस्, हरि रोकाले प्रष्ट लेखेका छन् अब हुने जेनजी विद्रोहको निम्ति तयारी गरे हुन्छ, त्यो कुन बेला कत्रो भोल्युममा कसरी हुन्छ भन्ने कुरो कसैले पनि अन्दाज गर्न नसक्ने गरी हुँदैछ र त्यसले मुलुकलाई कता लान्छ सोच्नुहोस् भनेर स्पष्ट त्यो बेला लेखा। यदि त्यो कुरालाई विभिन्न नेताहरूले ठिक ढङ्गमा समयमा ठिक ढङ्गले लिइदिएको भएदेखि 23-24 को दुर्घटना बेहोर्नु पर्दैन। त्यो आर्टिकल सबैलाई पढाउनु हो। यस्तो ढङ्गले सूचना र सूचनामाथि पहुँच राख्ने, आगामी दिनलाई सही ढङ्गले विश्लेषण गर्ने व्यक्तित्वलाई हामीले अगाडि सारेका छौँ। उनको विश्लेषणबाट मुलुकले निकास प्राप्त गर्न सक्ने ल्याकत राख्दछ। र अब भनौँ न, एउटा त के भने आगामी सरकार कस्तो बन्छ थाहा छैन, तर आगामी सरकार जस्तो बन्दा पनि समयक्रममा हामीले चाहिँ त्यो आगामी सरकारमा हस्तक्षेप गर्ने पात्रका रूपमा हरि रोकालाई बुझ्नु जरुरी छ। नेपाली कम्युनिस्ट पार्टी संलग्न भएको सरकार बन्ने कन्डिसन अवस्था आयो भने त्यो सरकारको अर्थमन्त्री हो हाम्रो हरि रोकाजी। सिधा भनौँ न, हाम्रो पार्टीको शीर्ष नेता संयोजकले भन्नुभएको छ, आगामी दिनमा तपाईँको राजकीय भूमिकाको निम्ति पनि हामी चाहिँ उत्साहित छौँ। भनेको मतलब आगामी सरकारमा हाम्रो खोटाङको तर्फबाट पनि उपयुक्त प्रतिनिधित्व हुने चाहिँ पात्रलाई हामीले अगाडि सारेका छौँ। यस हिसाबले हामीले सबैभन्दा खोटाङप्रति न्याय गरेका छौँ, खोटाङको शिर उच्च राख्ने गरी हामीले काम गरेका छौँ र खोटाङको आम मतदाता दाजुभाइ दिदीबहिनीहरूलाई एउटा सुवर्ण अवसर, आफ्नो उपयुक्त प्रतिनिधि छान्ने सुवर्ण अवसर दिएका छौँ भन्ने लाग्छ। होइन भने गधै गधा उठ्यो भने त एउटा गधालाई त दिन अभिशप्त छौँ नि हामी, होइन? कम गधा को छ भनेर खोज्नुपर्ने अवस्था हुन्छ नि। तर त्यस्तो अवस्थामा हामीले खोटाङ्गेहरूलाई एउटा न्याय गर्ने गरी अगाडि सारेका छौँ। यो कुरा तपाईँहरूले सम्प्रेषण गरिदिनुहुन्छ भन्ने मलाई लागेको छ। र अब यो माघको 13 गतेपछि हाम्रो यो प्रचार प्रसार विभागले हरेक दिन प्रेस रिलिज जारी गर्छ। हाम्रो गतिविधि हामीले के गरिरहेका छौँ, कस्तो गरिरहेका छौँ भन्ने एउटा प्रेस रिलिज जारी गर्छ। त्यसलाई पनि तपाईँहरूले नोटिसमा लिइदिनु होला। भरे तपाईँहरूले प्रश्न गर्नु सक्नुहुन्थ्यो होला, तर मैले अहिले भनिदिएँ। अहिले के भनिदिएँ भन्दा यो निर्वाचनमा उठाउनु पर्ने प्रमुख विषयहरूको निर्धारण गर्ने समिति भनेर हामीले बनाएको छौँ। यो समिति हामीले चाहिँ त्यो कुन कुन विषय उठाउँदा मतदाताको राम्रो भोट आउँछ भन्ने गरी बनाएको हो भने त तपाईँहरूले किन सार्वजनिक गर्थ्यौँ, हामी गोप्य राख्थ्यौँ नि। तर यो किन सार्वजनिक गरेका छौँ भने हामीले अहिलेसम्मको निर्वाचनहरू हेर्दाखेरिमा निर्वाचनमा मुख्य मुद्दा चाहिँ नउठ्ने, मुख्य मुद्दाहरूमा छलफलै नहुने, खालि एक दोस्रो पार्टीलाई आरोप लाउने, प्रत्यारोप गर्ने, तैँले अस्ति मकै चोरेर खाथिस् नि भने तैँले कुकुर किन कुटिस् भन्ने टाइपका छलफलहरू हुने कि एकदम सतही प्रकारको छलफलहरू हुने बेला हुनेमा हाम्रो खोटाङ जिल्लाको प्रमुख मुद्दाहरू चाहिँ के छन् त, प्रमुख विषयहरू के छन्, कुन भेगको के छ, ऐसोल खर्कको प्रमुख छलफलको विषय के हो, यसबारेमा हाम्रो पार्टीको नेताको धारणा के छ, हाम्रो पार्टीको मान्छेहरूको धारणा के छ। धारणा त छ, तर त्यो प्रश्न नउठाइदिँदाखेरिमा त्यो धारणा अभिव्यक्ति गर्नुको बदलामा आफ्नो अपोनेन्ट पार्टीले, प्रतिस्पर्धी पार्टीले जे इस्यु उठाए त्यसलाई खण्डन गर्नेतिर लागेर निर्वाचनमा समेत पनि उचित ढङ्गको राजनीतिक बहस हुन नसकेको हुनाले गर्दा हामीले यो समिति बनाएका हौँ। अर्को समिति तपाईँहरूलाई हामीले भन्यो आश्चर्य लाग्ने एउटा सर्वेक्षण गर्ने समिति पनि बनाएको छौँ। कसले कति भोट ल्याउँछ, कहाँबाट ल्याउँछ भन्ने समिति बनाउँछौँ। यो समिति पनि हामी आफैले गोप्य रूपमा राखे पनि हुन्थ्यो, तर तपाईँहरूको सामने किन? किनभने हामी राजनीतिलाई खोटाङबाट एउटा मुलुकको सेवाका निम्ति गर्ने एउटा सृजनशील विषय हो, सृजनशील कर्म हो भनेर स्थापित गर्न कोसिस गरिरहेका छौँ र हामी सम्भव हुन्छौँ होला भन्ने पनि लागेको छ। किनभने हामी सात सातजना त भूतपूर्व सांसदहरू छौँ, होइन? त्यसले गर्दा यो सम्भव हुन्छ होला जस्तो लाग्छ। बौद्धिक मान्छेहरू हामीसँग हुनुहुन्छ। यसमा हामीले मत सर्वेक्षण गर्ने सन्दर्भमा हामीले के जोडतोडका रूपमा हामीले के आइडेन्टिफाई गर्न खोजेका छौँ भने कसले, कुन समुदायले, कहाँकोले, कसले किन कसलाई मतदान गरिरहेछ, यो सन्दर्भमा यो पत्ता लगाउने हामी कोसिस गरिरहेका छौँ। उसले त्यत्तिकै जातीय सद्भावका हिसाबले मतदान गरिरहेको छ कि मुद्दालाई हेरेर मतदान गरिरहेछ कि उम्मेदवारलाई हेरेर मतदान गरिरहेछ कि होइन, यसै ललाइ फकाइमा मतदान गरेको छ कि नजानिकन यत्तिकै मतदान गरेको छ, यो कुरा पत्ता लगाउनलाई हामीले यो सर्वेक्षण समिति बनाएको छौँ। यसले हामीलाई आगामी दिनमा हाम्रो खोटाङको राजनीतिक हैसियत, राजनीतिक शिक्षा, राजनीतिक चेत कुन तहमा छ र हाम्रो राजनीतिक पार्टीहरूले कसरी काम गर्नुपर्छ भन्ने समेत मार्गदर्शन गर्नेछ भन्ने हामीलाई लागेको छ। र हामी खोटाङ जिल्लाबाटै जनताको पक्षमा राजनीति गर्नुपर्छ र जनताको पक्षमा कसरी राजनीति गर्ने भन्ने बारेमा हामी चाहिँ एउटा आधारभूमि निर्माण गर्ने गरी यसचोटि निर्वाचनमा गइरहेको छौँ। र हाम्रो अहिलेको निर्वाचन वास्तवमा निर्वाचन मात्रै नभएर जनताको पक्षमा एउटा आन्दोलन हो, एउटा अभियान हो। यो रूपमा यहाँहरू साथीहरूले बुझिदिनु हुनेछ भन्ने विश्वास व्यक्त गर्दछु।